जय मसीह। आज 27 मे 2026, तदनुसार 13 जेठ 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, जब सजिलो कुरा पनि कठिन हुन्छ। आज हामी परमेश्वरको वचन याकूब 1:2 देखि 5 सम्म पाठ गर्नेछौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन। यशैया 45:2लाई लेखक यहाँ जोड दिनुहुन्छ। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पार्सल पठाउन लाइनमा केही समय पर्खिएपछि मलाई भनियो कि एउटा विशेष फारम भरेपछि मात्र त्यो पार्सल पठाउन सकिन्छ। त्यसपछि कर्मचारीले मुस्कुराउँदै मलाई छापिएको एउटा फर्म दिँदै र निर्देशन दिँदै भन्नुभयो, यसलाई तपाईँको कम्प्युटरमा सजिलै भर्नुहोस्, यो कार्य गर्न धेरै सजिलो छ। घर फर्किएपछि मैले महसुस गरेँ कि ती सजिला भनिएका निर्देशनहरू कसरी पुरा गर्ने भन्ने कुरा मलाई केही पनि थाहा रहेनछ। त्यसबेला मलाई सहायता गर्न मेरो श्रीमान अघि आउनुभयो। उहाँले कागज लिएर त्यो काम गर्ने चुनौतीलाई स्वीकार गर्नुभयो। 2 घन्टा लामो समयपछि विजयी भावले म बाहिर निस्किएँ र उहाँको हातमा पुरा भरिएको कागजात थियो। जसरी मलाई कम्प्युटरको तरिकाबारे ज्ञान थिएन, त्यसैले मैले सिक्नुपर्छ। त्यसै गरी मलाई पनि मेरो प्रभुको मार्गबारे सिक्न समय चाहिन्छ। म आभारी छु कि जब हामीले विभिन्न निर्देशनहरूले चुनौती पाउँछौँ, परमेश्वर धैर्यवान र स्थिर शिक्षक हुनुहुन्छ, जो ती सबै टेढा ठाउँहरूलाई सिधा बनाउन सक्षम हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मेरा चुनौतीहरूमा मलाई सहायता गर्नुहुन्छ। प्रार्थना। मूल्यवान प्रभु, हामीलाई सम्झना गराइदिनुहोस् कि जीवनका साना पाठहरू सिक्न र लागू गर्न तपाईँको बुद्धिको लागि तपाईँको नजिक आउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक ब्रेन्डा लाउडेन, म्यानिटोबा, क्यानाडा। आजको प्रार्थनाको विषय, प्रविधिद्वारा चुनौती सामना गर्ने व्यक्तिहरूका निम्ति।